कुलमान घिसिङमा एउटा भावनात्मक रूपमा स्थिरता, पारदर्शिता र देशप्रतिको एउटा झुकाव रहे पनि यो राजनीति गर्ने कुराको अङ्कगणितीय खेलमा चाहिँ पछाडि हुन् कि जस्तो लाग्छ कि मलाई।
हजुर।
एउटा चाहिँ एउटा अर्को सम्भावना के हुनसक्छ भने इगो क्लास भन्छ नि, कोही भन्दा कसैको आधारमा म नेता बन्नुभन्दा बरु नेतै बन्दिनँ भन्ने एउटा अहम, आफूप्रतिको अहङ्कारीय प्रवृत्ति, त्यो प्रवृत्ति, त्यो टेन्डेन्सीले पनि मान्छेलाई चाहिँ माथि जान दिँदैन क्या।
अँ अँ हजुर। अँ दिँदैन। अँ
अब यो धेरैवटा सम्भावनामध्ये कुन आधारमा चाहिँ तपाईँको चाहिँ नि कुलमान घिसिङ हारिए त्यो जनतालाई थाहा होला अथवा भनौँ न कसैलाई थाहा होला होइन, तर चाहिँ नि तपाईँको चाहिँ नि एउटा वितृष्णाको कारणले पनि तपाईँको यो नतिजा आयो जस्तो लाग्छ क्या।
अँ थाहा होला। अँ अँ
म के भन्न चाहन्छु भने हर्क साम्पाङले पछिल्लो समय जब जनकपुरको घटना घट्यो त्यस लगत्तै एउटा चाहिँ नि देशमा चाहिँ नि हुन्छ नि संयोगवश एउटा धर्मको एउटा विवाद जस्तो बन्यो, यसलाई धर्मयुद्धतिर नजोडौँ होइन, एउटा गतिरोध उत्पन्न भयो होइन, असन्तोषको चाहिँ नि एउटा चाहिँ नि त्यहाँ विवाद भयो।
अँ हजुर। नजुन एउटा विवादित कुरा।
अब यो जति पनि समयक्रमअनुसार हेर्दै जाने हो भने हर्क साम्पाङले पछिल्लो समय लेखेका स्ट्याटसहरू यति तपाईँको चाहिँ नि
अँ
हलुका भावना अथवा एउटा हुन्छ नि फुर्क्याई तरिकाले लेखिन्छ नि, केटाकेटीलाई सानो ललिपप दिँदा खुसी हुन्छ नि, उफ्रिन्छ, त्यसको त आधार केही हुँदैन नि, त्यो आधारविहीन स्ट्याटस लेखिरहनु भएको छ हर्क साम्पाङले, आधारविहीन क्या।
अँ हजुर। अँ हुँदैन। हजुर। ए आधार बिना हिसाब। अँ
यसको चाहिँ मलाई एकदमै आलोचना गर्न मन लाग्छ।
अँ
म सितिमिति धेरै सोचेर आलोचना गर्छु कि, धेरै सोचेर आलोचना गर्छु होइन।
गर्ने मान्छे हो हो। अँ
पछिल्लो समयमा एकदमै सस्ता स्ट्याटस लेखिरहनु भएको छ क्या हर्क साम्पाङले होइन।
अँ अँ
जस्तो तपाईँको चाहिँ नि एउटा संस्कृतको एउटा शब्द र पछाडि अल्लाह अकबर के के यस्तै होइन, त्यो उच्चारणमा गलत हुन्छ कि त्यो शब्द अहिले मैले पनि माफी माग्नुपर्छ, मैले उच्चारण गरेँ नि, यसको त मर्म अर्कै होला नि, हामीले उच्चारण गर्दा त्यसको भाष्य बिग्रेला नि, चिर पछि गएर त्यो भाष्य अर्कै बन्ला, त्यसको जिम्मेवारी त म पनि रहौँला नि, तपाईँको चाहिँ नि बिग्रियो भने त्यसको जिम्मेवारी जवाफदेही त म पनि रहन्छु नि त।
हजुर। अँ विभिन्न। अँ हो हो हो। अँ हो बन्ला। हो हो हो।
त्यसकारण आफूले नजान्ने चाहिँ नि उच्चारण, आफूले नजान्ने मन्त्र, आफूले नजान्ने शब्द अथवा धर्म आस्थासँग जोडिएका चिजहरूलाई एउटा कमर्सियलाइज तथा स्लोगन बनाउनको लागि चाहिँ नि हर्क साम्पाङले स्ट्याटस लेखिरहनु भएको छ।
अँ अँ अँ
यसले चाहिँ अबौद्धिकता भन्ने जनाइरहेको छ कि बौद्धिकपनाको कमी भन्ने देखाइरहेछ, बुझ्नुभयो?
ए अर्को अर्को। अँ अँ अँ
त्यसरी लेख्न मिल्दैन नि। एकपल्ट एउटा घटना तपाईँलाई भन्छु, एउटा चाहिँ नि पार्टीमा जानु हुँदै रहेछ, मोटरसाइकलमा दुईजना जोडी, अलिक कालो छाला भएको होइन, अनि एकजनाले चाहिँ भैया कति बज्यो भनेर सोध्नु भएछ के।
हजुर। अँ हजुर हजुर। अँ
अब भैया भनेको भाषाको आधारमा भाइ अथवा दाई भनेको होइन, तर त्यो भैया त्यो स्थानमा अथवा त्यो समयमा त्यो सङ्गतमा त्यसले चाहिँ गालीको रूपमा पनि व्यक्त गरियो नि त भैया भन्दै गर्दाखेरि।
दाइ हो। अँ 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 व्यक्त गर्यो हो।
भनेपछि भैयाको प्रयोग कहाँ गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्ने, त्यसको मर्म के हो भनेर नबुझिकन प्रयोग गर्दाखेरि त के हुँदो रहेछ, तपाईँको त्यो शब्दले पनि उसको भावनामा चोट पर्दो रहेछ नि त।
अँ अँ कसरी गर्ने? अँ हजुर। चोट पर्दो रहेछ। हजुर।
त्यस्तै त्यो मुस्लिम सम्प्रदायले प्रयोग गरेको तपाईँको चाहिँ ती शब्द छन् नि जुन त्यो उनीहरूको त्यो आस्थासँग जोडिएका, कुरानबाट निकालिएका होइन, यी शब्दहरू स्ट्याटसमा लेखेर सस्तो बनाएर चाहिँ नि त्यो तपाईँको चाहिँ यसको मर्मसँग जोडाएर एकदमै घिनलाग्दो तरिकाले लेख्नु भएको छ।
अँ जोडिएका। अँ अँ
यसको चाहिँ म आलोचना गर्छु फेरि, यो गर्न हुँदैन।
अँ गर्नु हुँदैन थियो।
उहाँको विषयको उहाँले सानैदेखि चाहिँ एउटा परम्परामा रहनु भएको छ नि त, उहाँको पुर्खा होला, पितृ होलान्, उहाँका धर्म होला, उहाँको संस्कृति होला, कुल होला, पितृ होला, तीसँग जोडिएका चिजमा त उहाँले लेख्न पाउनुभयो नि, किनकि त्यसको मर्म, त्यसको स्मरण, त्यसको तपाईँको चाहिँ पुर्खादेखि सिकाइएको चाहिँ अभ्यास, त्यसले गर्दाखेरि त उहाँ गलत तरिकाले त्यसलाई बोल्नुहुन्न भन्ने त एउटा परिपक्वता हुन्छ नि त।
अँ अँ पुर्खा होला। हजुर। अँ हजुर। अँ हजुर। पायो। अँ अँ हजुर।
तर मुस्लिम धर्मसँग चाहिँ त्यसरी जोड्दै गर्दा त उहाँको सिकाइ होइन नि त, पक्कै पनि मातृभाषा पनि होइन होला मुस्लिमले प्रयोग गर्ने।
होइन होइन होला। अँ
त्यसकारण यस्ता यो मात्र नभएर यस्ता सस्ता सस्ता स्ट्याटसले चाहिँ उहाँप्रति न त भिड एकत्रित गरिरहेको छ, न त उहाँको बौद्धिक अभ्यास भइरहेको छ होइन, न त तपाईँको चाहिँ नि एउटा समाजलाई राम्रो सन्देश प्रभाव भइरहेको छ, न श्रमदानमा जुटेका छन् त्यो स्ट्याटसले गर्दाखेरि होइन।
अँ भइरहेछ। अँ अँ
तर बढी के रहेछ, राम्रो के भइरहेछ भने जसले चाहिँ धारे हात बनाइरहेको थिए, जसले तपाईँको चाहिँ खुकुरीमा धार लगाएको भिडियो स्ट्याटसमा के अरे फेसबुक रिल्समा राखिरहेका थिए, जसले कमेन्ट सेक्सनमा गएर चाहिँ नि तपाईँको चाहिँ नि मभन्दा वीर कोही छैन, यो देशमा चाहिँ यो देशमा जसरी बिरुवाहरू जन्मिन्छ त्यसरी नै यही भूमिमा जन्मिएको मैले मात्र राज गर्नु पाउनुपर्छ भन्ने स्ट्याटस लेख्नेहरूको मनोबल बढाउने बाहेक केही पनि काम गर्दैन।
अँ
त्यसकारण उहाँले अझ चाहिँ नि यसलाई प्युरिफाइड गरेर, परिमार्जन फर्टिलाइजेसन गरेर श्रमदान, देशमा सहिष्णुता होइन, एउटा सबै चिजहरू, सबै जात धर्मलाई एकतामा कायम राख्ने खाले स्ट्याटस लेखे भयो क्या।
अँ अँ
स्ट्याटस नलेख्नुहोस् त कसैले भनेको छैन नि, हामी पनि समर्थन हो नि, समर्थक हो नि त।
भनेको छैन। हो।
त्यसकारण यस्ता सस्ता सस्ता स्ट्याटसले चाहिँ उहाँको कहिले पनि इज्जत चाहिँ तपाईँको राम्रो हुँदै गएको थिएन र जाँदैन पनि भोलिका दिनमा।
अब नि त
कतिपय ठाउँमा चाहिँ जसले विकास नगरिकन जनतालाई झुक्क्याएर हिजोका दिनमा चुनावमा भोट जितेका थिए भने तर अब चाहिँ त्यसको नतिजा हर्क र बालेनको टिमले गर्नेछ। जब काठमाडौँले चाहिँ तपाईँको आधुनिक किसिमको जापानमा मात्र रहेको फोहोर उठाउने गाडीको अनुहार नदेख्दाखेरि दमक नगरपालिकामा चाहिँ नि राखिएको थियो क्या त्यो गाडी, जापान सरकारबाट लिएर आएर।
थियो। हजुर। हजुर।
त्यो मेयरको हैसियतले पाउने चिज होइन, तर उनको अहोरात्र खटाइले प्राप्त गरेका थिए क्या।
होइन।
भन्नाले एकदमै अगाडिदेखि नै त्यो नगरको चाहिँ तपाईँको नेतृत्व गर्ने व्यक्ति यति महान हुनुहुन्थ्यो कि जनताको घरमा गएर सोध्नुहुन्थ्यो क्या केही समस्या छ कि भनेर, होइन?
हजुर।
त्यस कारणले उहाँले त त्यो कालदेखि निरन्तर अहिलेसम्म मेयर बन्दै आउनुभएको थियो नि त।
हो। नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि युवा व्यक्तित्व, युवा व्यवसायी, स्पष्ट वक्ता मनिष कार्की हुनुहुन्छ। मनिष सर नमस्कार। हजुर, आराम हुनुहुन्छ?
जय होस्, बबाल, ठिकठाक।
ठिकठाक हुनुहुन्छ होइन? अब अहिले युवाको सरकार चलेको छ, युवा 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 भन्दा भन्दा युवा नेतृत्वको सरकार आएको छ र युवा माननीय गृहमन्त्री सुदन गुरुङ यत्रो आन्दोलन हुँदै गर्दाखेरि सुनसरीदेखि, पूर्व सुनसरीदेखि अहिले जनकपुरसम्म सम्झौता गर्दै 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 पुग्नुभयो र उहाँले सम्झौता पनि धेरै सम्झौता पनि गरिसक्नु भएको अवस्था छ। एउटा सम्झौताले अहिले विवाद ल्याइसकेको अवस्था छ। 13 बुँदे जनकपुरमा गएर 13 बुँदे सम्झौता गर्नुभएको छ। त्यहाँ कि हिन्दू सम्राट सेनासँग चाहिँ एउटा सम्झौता गरेको 13 बुँदे सम्झौतामा एउटा सम्झौता विवादमा आएको छ, त्यो चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने। तर उहाँले 3 महिना पछाडि यसलाई सम्म चाहिँ यसलाई हेरफेर गर्ने अथवा 3 महिना पछाडि यसलाई चाहिँ केही त्यसमा चाहिँ बुँदाहरू पुरा गर्ने सन्दर्भमा गरिएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ? उहाँको साहस र पूर्वदेखि पश्चिमसम्म जनकपुरसम्म पुग्दाखेरिको सम्झौतालाई लिएर मैले यहाँदेखि सुरु गरेँ। हजुर।
बालेन्द्र शाहले चाहिँ घोषणा गर्नुभएको होइन र यो तपाईँको चाहिँ नि हिन्दू अधिराज्य र राज संस्थाको कल्पना पनि गरिँदैन, यो प्रसङ्ग बाँध्न खोज्नु भएको तपाईँले होइन त?
हो हो हो, बालन सरले गर्नुभएको थियो।
अब यो अहिले तत्कालीन परिस्थिति हेर्दाखेरि हिन्दू राज्य, तपाईँले भने जस्तै राज संस्था लगायत जति पनि एउटा कन्जर्भेटिभ थट राख्ने होइन, यो एउटा पद्धति विधि प्रणाली जे भन्नुहुन्छ होइन, यो चाहिँ अहिले वर्तमान समयमा अनुकूल छैन भन्ने हिसाबले बालेन्द्र शाहले भन्न, यो सम्मानित प्रधानमन्त्रीले भन्न खोज्नु भएको जस्तो मलाई लाग्छ होइन।
हजुर। हजुर। हो भन्नुभएको।
अब यसमा चाहिँ तपाईँको सङ्ख्याको आधारमा हेर्ने हो भने राज संस्थाप्रति धेरै मान्छेहरू छन् होइन, र अर्को भनेको वर्तमान अहिले समय अनुकूल विश्वभरिलाई नै तुलना गरेर हेर्दै गर्दाखेरि जनताले जनताद्वारा जनताकै लागि गरिने वैज्ञानिक विचारधारासहितको राजनीतिक पद्धति र त्यसको विकास जसरी विकासक्रम र परिमार्जन हुँदै आएको छ नि, संस्करणहरू राम्रो राम्रो तरिकाले तपाईँको गणतन्त्रबाट सुधारिएको गणतन्त्र बनिन्छ, धेरै भनाइहरू छ नि त।
हजुर। पद्धति। हजुर। हजुर हजुर। हजुर हजुर।
हो, यो चाहिँ हरेकको नागरिक पछि फरक फरक धारणा हुनसक्छ, विचार हुनसक्छ होइन।
सक्छ। हजुर।
अब यसको लागि चाहिँ राज संस्था यो मुलुकमा चाहिँ एकदमै राम्रो छैन, राज संस्थाले चाहिँ एकदमै नराम्रो गर्छ, राज संस्थाले चाहिँ एउटा बोल्ने अधिकार पनि हनन गर्छ, कुण्ठित गर्छ, अथवा एउटा तपाईँको चाहिँ विकास पनि एउटा समान तरिकाले हुँदैन भन्ने जति पनि भनाइहरू छन् त्यसमा पनि यथार्थता छैन होइन।
हजुर। हो।
र तपाईँको गणतन्त्र चाहिँ सर्वव्यापी हो, गणतन्त्रले मात्र देशलाई उँभो लाग्छ अथवा गणतन्त्रले चाहिँ सबैलाई अधिकार, समान अधिकार वितरण गर्छ, त्यसको वितरणीय प्रणाली पनि बलियो छ अथवा जगहरू बलिया हुन्छन् भन्ने भनाइ पनि 100% सत्य होइन।
हजुर। छ। हजुर। होइन। हजुर।
त्यसकारणले यसलाई कसरी अगाडि लग्न सकिन्छ भने वर्तमान समयमा यदि गणतन्त्र रहँदै गर्दाखेरि गणतन्त्रका जगहरू बलियो रहन्छन्, ती जगहरूकै आधारमा जनताले चाहिँ आफ्नो अधिकार, धर्मको रक्षा र धर्मसँग जोडिएर हुने तपाईँको चाहिँ यो तपाईँको चाहिँ दङ्गा लगायत जति पनि असहिष्णुता हुन्छ नि, एउटाले अर्कोको अस्तित्व नमान्ने प्रणाली अथवा त्यो चाहिँ आदर्श, त्यो चाहिँ तपाईँको सिकाइ, त्यो तपाईँको संस्कार, यी चिजहरू चाहिँ कम्प्लिट हुँदै राम्रो हुँदै जान्छ भने गणतन्त्र ठिक हो होइन, र बिग्रिँदै जान्छ भने गणतन्त्र बेठिक हो, यसरी बुझ्न सक्यो।
हजुर हजुर। ठिक हो। हजुर।
त्यसकारण विधि र प्रणाली आफैमा सही गलत भन्ने हुँदैन होइन। त्यसलाई हेक्का राखेर प्रधानमन्त्रीले चाहिँ अहिले हामी गणतन्त्रमा छौँ, यसलाई बलियो बनाउन सक्ने क्षमता मसँग छ र यो शासकीय प्रणाली फेर्नु भनेको चाहिँ ठुलो एउटा देशले आर्थिक रूपले पनि भार बोक्नुपर्छ र रगत पनि बग्न सक्छ अथवा धेरै ठुलो तपाईँको चाहिँ उथलपुथल हुन सक्छ भन्ने कुराले चाहिँ अहिले सान्दर्भिक छैन भन्न खोज्नु भएको।
छौँ। छ। सक्छ।
त्यसको मतलब यो होइन कि राज संस्था चाहिँ एकदमै नराम्रो।
नराम्रो।
यसरी बुझ्यौँ भने चाहिँ विभाजन आएन नि।
आएन। हजुर। अब यो भन्दै गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले त्यो भन्ने, अब एकातिर गृहमन्त्रीज्यूले चाहिँ उहाँनिर गएर चाहिँ 13 बुँदे सहमतिमा चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने सम्झौतामा चाहिँ सम्झौता गरेर आउनुभयो, गर्नुभयो भन्ने यसमा धेरै टिका टिप्पणी भइरहेको छ। हर्क साम्पाङले पनि भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ यो धर्मनिरपेक्षता र गणतन्त्र यो हुनुपर्छ, यसलाई कायम राख्नुपर्छ भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ। धेरै टिका टिप्पणी भयो, यसमा चाहिँ कसरी हेर्नुहुन्छ? यो चाहिँ यो भन्नु
एउटा भाष्य चाहिँ हाम्रो समाजमा सबैभन्दा नबुझेको, जनताले नबुझेको र थाहा नपाएको चिज छ। जस्तो हाम्रो संविधानमा धर्मनिरपेक्षता मात्र छैन, सनातन लगायत वैदिक अथवा यहीँनिर मानिने किराँत, तपाईँको किराँतदेखि जोडिएर त्यो सँगै जोडिने अनेक धर्म जो चाहिँ नेपालका चाहिँ नि परम्परागत धर्म हुन्, जो चाहिँ तपाईँको एउटा सनातन धर्मसँग पनि मिल्छन्, जहाँसम्म बुद्धिस्ट पनि भयो, धेरैवटा छन् नि त।
छैन। हजुर। हजुर। हजुर।
यी धर्महरूलाई चाहिँ विशेष जगेर्ना गर्दै धर्मनिरपेक्षता कायम गरिएको छ भनेको छ नि त।
हो हो। हो।
फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिएको रहेछ? सनातन धर्मलाई।
सनातन धर्मलाई।
अलरेडी रहेछ नि त्यो कुरा, तर कार्यान्वयनमा किन प्राथमिकतामा नगएको सनातन धर्म भन्ने प्रसङ्ग किन कसैले उठाएन?
हो। हजुर।
यो हो नि त मूल कुरा त।
हो।
संविधानमै रहेको चिजलाई सुदन गुरुङले कार्यान्वयन मात्र गरेको हो भनेर भने नि हिजोका दिनमा राम्रो काम गर्दै गर्दा, यो काम मैले राम्रो गरेको होइन, यो त लेखेकै कुरालाई मात्र कार्यान्वयन गरेको, नराम्रो भयो भने पनि म गाली सुन्न तयार छुइनँ र राम्रो भयो भने मलाई क्रेडिट चाहिँदैन, किनभने कार्यान्वयन गरेन मैले गरेँ।
गर्दै गर्दा हो। गरेको। तयार छुइनँ, चाहिँदैन। हो। गरेँ।
त्यस्तै धर्मको बारेमा पनि सनातन र हिन्दू धर्मलाई अथवा जति पनि यो वैदिक सनातन धर्मसँग जोडिएका धर्महरू छन्, किराँतसँग जोडिएका धर्म छन्, मुन्दुमसँग जोडिएका धर्महरू छन्, लामा, शेर्पा, ज्यापु जति पनि तपाईँको चाहिँ नि यो जात जातिहरूसँग, संस्कृति सम्प्रदायसँग जोडिएका धर्महरू छन्, यिनलाई चाहिँ व्यवहारिक हिसाबले वितरणमुखी अथवा जनताको निजी हुन्छ नि दैनिक जीवनमा उपयोग गर्ने हिसाबले डेलिभर गरिदियो भने पुग्यो क्या।
धर्म छन्। जोडिएको हजुर।
यसले सहिष्णुता राख्ने काम गर्छ नि।
गर्छ। हजुर।
त्यस कारणले चाहिँ एउटा सबैमा एकता कायम राख्नको लागि, अन्य धर्मले चाहिँ एउटा म्यानिपुलेट गर्नको लागि विदेशी धर्म आएर कसैलाई उक्साएर, जस्तो देख्नुहुन्छ नि सिया सुन्नीकोले चाहिँ के बनाएको छन् तपाईँको मिडल इस्टमा उग्रवादी छन् नि, बसमा चाहिँ नि बम लिएर चाहिँ नि जान पनि तयार हुन्छन्।
हजुर। हो।
हाम्रो त सबै मिलेको समाज छ नि, भोलिको दिनमा त्यस्तै धर्मवालाहरू आयो भने त हाम्रो एकताको खाँचो त झल्किन्छ नि त्यहाँनिर।
तयार हुन्छ। हजुर। हो।
त्यो एकता कायम गर्नको लागि चाहिँ परम्परागत वैदिक र संस्कृति झल्किने धर्मको चाहिँ विशेष जगेर्ना भनेर संविधानमा लेखेको छ।
लेखेको छ।
तर यो कुरालाई कार्यान्वयन चाहिँ हिजोकाले पनि गरेनन् र आजकाले पनि लगभग गरेको देखिएन।
गरेनन्, देखिएन।
तर कहीँ न कहीँ सुदन गुरुङले त्यसको चाहिँ नि एउटा प्रमाणित गरिदिए क्या। त्यसकारण यो राम्रो लाग्छ मलाई यो कुरा सुदन गुरुङले गर्नुभएको हो।
राम्रो लाग्छ। अब उहाँको साहसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यस्तो विषम परिस्थितिमा हेर्नुहोस् त, उस्तै पऱ्यो भनेदेखि एउटा साधारण सर्वसाधारण बाहिर निस्किने अवस्था छैन, हुलदुङ्गा भइरहेको छ। हिजोको नेताहरू हरेक ठाउँमा, यहीँ काठमाडौँमै भएको ठाउँमा पनि उहाँहरू होइन, काठमाडौँमै केही विषम परिस्थिति आयो भनेदेखि, केही भयो भनेदेखि त्यहाँनिर छलफल गर्नलाई, त्यहाँनिर उ गर्नको, छानबिन गर्नको लागि अथवा त्यहाँनिर गएर चाहिँ पीडितहरूसँग सम्झौता गर्नको लागिलाई भयो, विभिन्न कारणको लागि उहाँले एउटा समिति गठन गरेर ती समितिबाट चाहिँ केही पदाधिकारी पठाउनुहुन्थ्यो, माथि बसेर उहाँले आदेश दिनुहुन्थ्यो। सुदन गुरुङ त्यस्तो हुँदाहुँदै पनि फिल्डमै उत्रिएर त्यहाँका पीडितहरूसँग प्रत्यक्ष भेटघाट गरेर रातभरि नसुती नसुतिकन उहाँले काम गर्नुभयो र कतिपयले त्यसलाई पनि स्टन गर्यो भनिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कतिले स्टन्ट भन्छन्, कतिले काम भन्छन् होइन, त्यो आफ्नो आफ्नो दृष्टिकोण हो होइन।
हजुर।
अब अलिकति अपरिपक्वताको आधारले हेर्दै गर्दाखेरि स्टन्ट देखिन सक्छ होइन, हरेक व्यक्ति परिपक्व हुँदैन।
देखिन सकिन्छ। हुँदैन,
तर सिक्दैछौँ भन्दैमा ब्लन्डर गल्ती गर्ने छुट पनि छैन। फेरि उहाँको सिकाइले जनताले चाहिँ एउटा सजाय भोग्नु भएन, त्यो पनि एउटा तपाईँको चाहिँ नि के भन्छ नि एउटा विशेषज्ञता हो क्या।
छैन छैन छैन, भएन। हजुर। हो। हजुर।
त्यो पदको गरिमा चाहिँ नि गरिमा जोगाउनको लागि एउटा त्यो पनि जिम्मेवारी हो, त्यो पदमा रहनको लागि सिक्न पाइँदैन।
हो। पाइँदैन,
त त्यसो भन्दै गर्दाखेरि सबै सिकेर पनि आएका हुँदैनन् होइन।
हुँदैनन्।
त्यस कारणले चाहिँ तपाईँको छ नि सकेसम्म यो गल्तीलाई न्यूनीकरण गर्ने होइन, सकेसम्म सल्लाहकार, सकेसम्म नागरिक समाज, अगुवा, विभिन्न व्यक्तिहरूको सल्लाह लिएर निर्णय आफूले लिएर जनताको भावनालाई सबभन्दा अघिल्लो स्थानमा राखेर काम गर्दै जाने हो भने भोलिका दिनमा चाहिँ विरोधीहरू घट्छन् र स्वस्थ आलोचकहरू बढ्छन् क्या।
लिएर बढ्छन्।
स्वस्थ आलोचक भनेको चाहिँ जसले चाहिँ गल्तीहरूलाई पारदर्शी रूपले देखाइदिन्छ नि ऐना जसरी।
देखाइदिन्छ।
सुदन गुरुङले काम गर्दै डेलिभर, जनता समक्ष डेलिभर गर्दै गर्दा, विकास निर्माणका कामहरू गर्दै गर्दा, अथवा सुशासनलाई चाहिँ नि तपाईँको प्रमाणित गर्दै गर्दा, जनतालाई अनुभूत हुने हिसाबले चाहिँ नि त्यसको चाहिँ नि एउटा उपयोगिता बढाउँदै गर्दाखेरि एउटा सम्पन्न समाज र सुशासित समाज अथवा न्यायपूरक समाज अथवा एउटा हुन्छ नि देवभूमि जस्तो समाज बनाउँदै गर्दाखेरि चाहिँ कतिपय साना गल्ती हुन्छन्, तर जनताको भावनाले सबभन्दा माथिल्लो स्थानमा राख्नुपर्छ।
हजुर।
यति माथिल्लो स्थानमा कि त्यहाँनिर केही पनि रहँदैन जनभावनाभन्दा ठुलो।
रहँदैन। भन्दा बाहेक अरू केही रहँदैन।
र त्यसलाई आधार मन बनाए, हृदयमा राखे र तपाईँको सल्लाहलाई बुद्धिमा राख्यो भने मन र बुद्धि मिलेपछि एउटा चाहिँ त्यहाँ चाहिँ मानवीयता निस्किन्छ क्या।
निश्चित।
त्यसरी नै व्यक्तित्व बन्दै जान्छ। तर मेरो विचारमा 70-30 रेटिङमा देख्छु म चाहिँ सुदन गुरुङलाई काम गरेको हो।
सुदन गुरुङ है। अब उसो भए यो भन्दै गर्दाखेरि नि अब हर्क साम्पाङको कुरो गरौँ। अहिले अब विभिन्न युद्धहरू भए, हर्क साम्पाङलाई जहाँ जनकपुरमा उहाँलाई निश्चित गरेदेखि यो केस तत्काल उता घट्यो र अब हर्क साम्पाङले बोलेको बोलीलाई लिएर पनि यसमा हर्क साम्पाङ पनि सामेल हुनुहुन्छ भन्नुभएको छ। तर हर्क साम्पाङ बाहिरै बसेर पनि स्ट्याटस लेखेको लेखेकै शान्ति रहनुपर्छ, सबै शान्ति रहनुपर्छ, जो मरे पनि, मुस्लिम मरे पनि, क्रिस्चियन मरे पनि, हिन्दू मरे पनि, बुद्धिस्ट मरे पनि हाम्रै दाजुभाइ मर्ने हो, यस्तो गर्नु हुँदैन भनेर उहाँले स्ट्याटस लेख्दै बस्नुभयो। र पनि उहाँमाथि आक्रमण गर्ने र उहाँमाथि आक्षेप लगाउने उत्तिकै रह्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यसमा चाहिँ म
अब कतिपय भन्छन् स्याल कराउनु र खोरमा बाख्रा हराउनु उस्तो उस्तै भएको है भनेर पनि भनिराखेका छन्।
यसलाई थप जटिल नबनाऊ, हाम्रो पनि जिम्मेवारी हो शान्ति सुरक्षाको होइन।
जिम्मेवारी हो, हो
तपाईँ हाम्रो पनि, हाम्रा भाषाहरूले पनि शान्ति सुरक्षामा नखलबल्याउन् होइन, ती शङ्काका घेराहरू चाहिँ अझ चाहिँ तपाईँको चाहिँ नि नखोलुन् होइन।
हो, नराखौँ।
त्यसकारण यसलाई संयमित बनाउँदै गर्दाखेरि म के भन्न चाहन्छु भने हर्क साम्पाङले पछिल्लो समय जब जनकपुरको घटना घट्यो त्यस लगत्तै एउटा चाहिँ नि देशमा चाहिँ नि हुन्छ नि संयोगवश एउटा धर्मको एउटा विवाद जस्तो बन्यो, यसलाई धर्मयुद्धतिर नजोडौँ होइन, एउटा गतिरोध उत्पन्न भयो होइन, असन्तोषको चाहिँ नि एउटा चाहिँ नि त्यहाँ विवाद भयो।
हजुर, नजुन एउटा विवादित कुरा।
अब यो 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 जति पनि समयक्रमअनुसार हेर्दै जाने हो भने हर्क साम्पाङले पछिल्लो समय लेखेका स्ट्याटसहरू यति तपाईँको चाहिँ नि हलुका भावना अथवा एउटा हुन्छ नि फुर्क्याई तरिकाले लेखिन्छ नि, केटाकेटीलाई सानो ललिपप दिँदा खुसी हुन्छ नि, उफ्रिन्छ, त्यसको त आधार केही हुँदैन नि।
हजुर, हुँदैन।
त्यो आधारविहीन स्ट्याटस लेखिरहनु भएको छ हर्क साम्पाङले, आधारविहीन क्या।
हजुर, ए आधार बिना हजुर।
यसको चाहिँ मलाई एकदमै आलोचना गर्न मन लाग्छ। म सितिमिति धेरै सोचेर आलोचना गर्छु कि, धेरै सोचेर आलोचना गर्छु होइन।
गर्ने मान्छे हो हो।
पछिल्लो समयमा एकदमै सस्ता स्ट्याटस लेखिरहनु भएको छ क्या हर्क साम्पाङले होइन। जस्तो तपाईँको चाहिँ नि एउटा संस्कृतको एउटा शब्द र पछाडि अल्लाह अकबर के के यस्तै होइन, त्यो उच्चारणमा गलत हुन्छ कि त्यो शब्द अहिले मैले पनि माफी माग्नुपर्छ, मैले उच्चारण गरेँ नि, यसको त मर्म अर्कै होला नि, हामीले उच्चारण गर्दा त्यसको भाष्य बिग्रेला नि, चिर पछि गएर त्यो भाष्य अर्कै बन्ला, त्यसको जिम्मेवारी त म पनि रहौँला नि, तपाईँको चाहिँ नि बिग्रियो भने त्यसको जिम्मेवारी जवाबदेहिता म पनि रहन्छु नि त।
हजुर, विभिन्न। हो हो हो, हो, बन्ला। हो हो हो,
त्यसकारण आफूले नजान्ने चाहिँ नि उच्चारण, आफूले नजान्ने मन्त्र, आफूले नजान्ने शब्द अथवा धर्म आस्थासँग जोडिएका चिजहरूलाई एउटा कमर्सियलाइज तथा स्लोगन बनाउनको लागि चाहिँ नि हर्क साम्पाङले स्ट्याटस लेखिरहनु भएको छ। यसले चाहिँ अबौद्धिकता भन्ने जनाइरहेको छ कि बौद्धिकपनाको कमी भन्ने देखाइरहेछ, बुझ्नुभयो?
ए अर्को अर्को,
त्यसरी लेख्न मिल्दैन नि। एकपल्ट एउटा घटना तपाईँलाई भन्छु, एउटा चाहिँ नि पार्टीमा जानु हुँदै रहेछ, मोटरसाइकलमा दुईजना जोडी, अलिक कालो छाला भएको होइन, अनि एकजनाले चाहिँ भैया कति बज्यो भनेर सोध्नु भएछ के।
हजुर, हजुर हजुर,
अब भैया भनेको भाषाको आधारमा भाइ अथवा दाई भनेको होइन, तर त्यो भैया त्यो स्थानमा अथवा त्यो समयमा त्यो सङ्गतमा त्यसले चाहिँ गालीको रूपमा पनि व्यक्त गरियो नि त भैया भन्दै गर्दाखेरि।
दाइ हो, व्यक्त गर्यो हो,
भनेपछि भैयाको प्रयोग कहाँ गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्ने, त्यसको मर्म के हो भनेर नबुझिकन प्रयोग गर्दाखेरि त के हुँदो रहेछ, तपाईँको त्यो शब्दले पनि उसको भावनामा चोट पर्दो रहेछ नि त।
कसरी गर्ने, हजुर, चोट पर्दो रहेछ। हजुर,
त्यस्तै त्यो मुस्लिम सम्प्रदायले प्रयोग गरेको तपाईँको चाहिँ ती शब्द छ नि जुन त्यो उनीहरूको त्यो आस्थासँग जोडिएका, कुरानबाट निकालिएका होइन, यी शब्दहरू स्ट्याटसमा लेखेर सस्तो बनाएर चाहिँ नि त्यो तपाईँको चाहिँ यसको मर्मसँग जोडाएर एकदमै घिनलाग्दो तरिकाले लेख्नु भएको छ।
जोडिएका,
यसको चाहिँ म आलोचना गर्छु फेरि, यो गर्न हुँदैन।
गर्नु हुँदैन थियो।
उहाँको विषयको उहाँले सानैदेखि चाहिँ एउटा परम्परामा रहनु भएको छ नि त, उहाँको पुर्खा होला, पितृ होलान्, उहाँका धर्म होला, उहाँको संस्कृति होला, कुल होला, पितृ होला, तीसँग जोडिएका चिजमा त उहाँले लेख्न पाउनुभयो नि, किनकि त्यसको मर्म, त्यसको स्मरण, त्यसको तपाईँको चाहिँ पुर्खादेखि सिकाइएको चाहिँ अभ्यास, त्यसले गर्दाखेरि त उहाँ गलत तरिकाले त्यसलाई बोल्नुहुन्न भन्ने त एउटा परिपक्वता हुन्छ नि त।
पुर्खा होला। हजुर, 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 पायो। हजुर,
तर मुस्लिम धर्मसँग चाहिँ त्यसरी जोड्दै गर्दा त उहाँको सिकाइ होइन नि त, पक्कै पनि मातृभाषा पनि होइन होला मुस्लिमले प्रयोग गर्ने।
होइन होइन होला। अँ
त्यसकारण यस्ता यो मात्र नभएर यस्ता सस्ता सस्ता स्टाटसले चाहिँ उहाँप्रति न त भिड एकत्रित गरिरहेको छ, न त उहाँको बौद्धिक अभ्यास भइरहेको छ होइन, न त तपाईँको चाहिँ नि एउटा समाजलाई राम्रो सन्देश प्रभाव भइरहेको छ, न श्रमदानमा जुटेका छन् त्यो स्टाटसले गर्दाखेरि होइन।
अँ भइरहेछ। अँ अँ
त बढी के रहेछ, राम्रो के भइरहेछ भने जसले चाहिँ धारे हात बनाइरहेको थिए, जसले तपाईँको चाहिँ खुकुरीमा धार लगाएको भिडियो स्ट्याटसमा के अरे फेसबुक रिल्समा राखिरहेका थिए, जसले कमेन्ट सेक्सनमा गएर चाहिँ नि तपाईँको चाहिँ नि मभन्दा वीर कोही छैन, यो देशमा चाहिँ यो देशमा जसरी बिरुवाहरू जन्मिन्छ त्यसरी नै यही भूमिमा जन्मिएको मैले मात्र राज गर्नु पाउनुपर्छ भन्ने स्ट्याटस लेख्नेहरूको मनोबल बढाउने बाहेक केही पनि काम गर्दैन।
अँ
त्यसकारण उहाँले अझ चाहिँ नि यसलाई प्युरिफाइड गरेर परिमार्जन फर्टिलाइजेसन गरेर श्रमदान, देशमा सहिष्णुता होइन, एउटा सबै चिजहरू सबै जात धर्मलाई एकतामा कायम राख्ने खाले स्ट्याटस लेखे भयो क्या।
अँ अँ
स्ट्याटस नलेख्नुहोस् त कसैले भनेको छैन नि, हामी पनि समर्थन हो नि, समर्थक हो नि त।
भनेको छैन हो।
त्यसकारण यस्ता सस्ता सस्ता स्ट्याटसले चाहिँ उहाँको कहिले पनि इज्जत चाहिँ नि तपाईँको राम्रो हुँदै गएको थिएन र जाँदैन पनि भोलिका दिनमा।
अब नि तपाईँले त अब हर्क साम्पाङलाई को कामलाई धेरै सपोर्ट गर्दै आउनुभएको छ, उहाँहरूको काम हरेक कुराहरूमा उहाँको पक्षमा बोलेर उहाँको कामको बारेमा प्रशंसा धेरै गर्नुभएको छ, एउटा समर्थक पनि भनिसक्नु भएको छ यहाँले। यो गर्दै गर्दाखेरि नि अब उहाँले यसरी गर्दै गर्दाखेरि जस्तो स्ट्याटसहरू अहिले तपाईँले भन्नुभयो, आफैलाई पनि नमजा लागिरहेको होला अहिले तपाईँले भन्दै गर्दाखेरि होइन, एउटा आफूले सपोर्ट गरेको मान्छे एउटा देशमा केही गर्छ है भन्ने एउटा आशा बोकेको मान्छेले यस्तो गर्दै गर्दाखेरि तपाईँलाई पनि नमजा लागिरहेको होला। अब यस्तो गर्दै गर्दाखेरि अब धेरै नै तपाईँहरूले पनि सम्झाइराख्नुहुन्छ, बुझाइराख्नुहुन्छ, विभिन्न मिडियामा यतिकै तपाईँले इन्टरभ्यू दिइराख्नु भएको हुन्छ, उहाँकै पक्षमा बोलिराख्नु भएको हुन्छ र कतिपय कुरामा यो चाहिँ नगर्नुहोस् है, त्यो चाहिँ नगर्नुहोस् है, यो चाहिँ गर्नु हुँदैन भनेर पनि भनिराख्नु भएको छ। अब यति भन्दै गर्दाखेरि पनि उहाँले कतिपय कुराहरू सुन्नु पनि हुन्न र उहाँ आफै भन्नुहुन्छ म सल्लाहकार कोहीसँग पनि लिन्न, म आफ्नो तरिकाले आफै गर्छु। र जस्तै त भन्नुभएको थियो बालेन शाहज्यूलाई पनि स्ट्याटसमै भन्नुभएको थियो तपाईँले ती सल्लाहकारहरू सबै हटाउनुहोस्, तपाईँ आफ्नो तरिकाले गर्नुहोस्, बरु केही पर्छ भनेदेखि मसँग सल्लाह लिनुहोस् देश बनाउनको लागि, तपाईँले पछि बुझ्नुहुन्छ अहिले बुझ्नु हुँदैन भनिराख्नु भएको अवस्था थियो। यसमा चाहिँ के लाग्छ यहाँलाई?
तर यो भन्दै गर्दा उहाँको इन्टेन्सनमा म कहिले पनि प्रश्न गरिनँ र आज पनि गर्दिनँ।
हजुर हजुर गर्नुभयो, हजुर
भन्नाले उहाँले जुन धेरै लेख्ने अथवा एउटा सस्तो भावना जन्माउने जुन उहाँको छ नि, त्यो देश बनाउने हुटहुटीले नै उत्पन्न भएको भावनाहरू हो नि त होइन।
अँ भावना, हजुर
देश बनाउन त मलाई मन छ, अहिले नै बनाउन मन छ, यहीँ अहिले बसी बसी पनि बनाउन मन छ, तर एउटा धैर्यता के विकास भनेको चाहिँ राति सुतेर बिहान उठ्दाखेरि अटोमेटिक एउटा देश चेन्ज भएको, परिवर्तन भएको भन्ने त त्यसलाई विकासको आधार मानिँदैन नि त।
छ, अँ छ, अँ मान्दैन, हजुर
हो, त्यस कारणले मैले चाहे जस्तै विकास हुनुपर्छ भन्ने जुन एउटा मेन्टालिटी उहाँले राख्नुहुन्छ अथवा त्यो स्ट्याटसमा झल्किन्छ, त्यसलाई हटाउनु हो भने उहाँले चाहिँ त्यो हटाएर मैले गरेरै देखाउँछु अनि मैले यो देशलाई सर्लक्क राम्रो बनाइदियो भने त यिनीहरूले मेरो स्ट्याटस लेखाइलाई पनि स्वीकारला नि त भन्ने मनोभाव राख्नुहुन्छ क्या उहाँले।
हजुर अँ अँ
मेरो विचारमा है, उहाँको मनोगत आलोचना गरेको होइन, मनोगत विश्लेषण मैले गर्न खोजेको होइन, तर उहाँले साभार गरेको स्ट्याटसको आधारमा मैले विश्लेषण गर्दैछु होइन।
अँ विचारमा, हजुर अँ अँ गर्दैछु, हजुर
त्यस कारणले उहाँले उहाँको त्यो गराइ हेर्दै गर्दाखेरि देश बनाउने र एउटा परिवार चलाउनु अथवा चाहिँ एउटा व्यवसाय चलाउनु फरक चिज हो क्या।
ओ
एउटा एकल व्यवसाय चलाउँदाखेरि एकल निर्णय हुन्छ, त्यहाँनिर एकल तपाईँको चाहिँ नि स्वामित्व अथवा एकल जिम्मेवारी हुन्छ र त्यसबाट पाउने लाभ पनि एकल अथवा केही व्यक्ति, सीमित व्यक्तिले पाउँछ नि त।
अँ हजुर अँ
तर देशमा त्यस्तो हुँदैन नि। देशमा त तपाईँ 3 करोडजनामा अगाडि 3 करोडको शून्य थपाएर 1% त तपाईँले चाहे जस्तो पनि यो देश बन्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो
मैले मेरो पनि 0.1 त मेरो पनि चाहियो।
चाहियो,
सबैको सङ्ख्या जोडेर त्यो सङ्ख्याको आधारमा गणना गर्दै जाँदाखेरि मिश्रित रूपमा एउटा विकासको मोड्युल जस्तो बन्छ त्यस्तो बन्नुपर्ने हो नि त देश।
हो
देश हर्क साम्पाङको भिजनमा मात्र जाने होइन नि त, हरेक नागरिकको भिजनको आधारमा जाने हो नि त।
हो अँ अँ
तर त्यसको जिम्मेवारी त्यसलाई एकतामा राख्ने र एउटा चाहिँ निश्चित स्वरूप दिने, एउटा स्वरूपमा बदल्छन् भन्ने विश्वास बोकेका पात्र हो नि त हर्क साम्पाङ त।
अँ
हर्क साम्पाङ अथवा आफैमा विकासको परिभाषा होइन नि त।
होइन, हो
उहाँले चाहे जस्तै नै हुनुपर्छ भन्ने छैन नि त।
छैन, अँ
सायदै त्यो भनेर भोट हालिएको होइन।
अँ
त्यस्तो हुन्थ्यो भने एउटा व्यक्ति 16 वर्ष रहेदेखि 100 वर्ष पुगेर उसको डेथ नभएसम्म हामी उसैलाई एउटा सुम्पिन्थ्यौँ नि त राज्य, होइन?
हो अँ अँ
5 वर्षमा त हामीले भेरिफिकेसन गरेको हो नि, त्यसलाई अपग्रेड गरेको हो नि।
हो
त्यस कारणले विकास कहिले पनि व्यक्तिनिहित, व्यक्तिपूरक, व्यक्ति केन्द्रित अथवा व्यक्तिको आधारमा, व्यक्तिको चाहिँ नि भिजनको आधारमा हुँदैन। देश हर्क साम्पाङ एक्लैले चलाउने होइन, बालेन्द्र शाह प्रधानमन्त्री एक्लैले पनि चलाउने होइन, राष्ट्रपतिले पनि चलाउने होइन।
हजुर, चलाउने होइन।
त्यसकारण भिजनलाई छलफल गरेर जनताबाट त्यसलाई चाहिँ नि अझ भेरिफाइड गरेर अनि डेलिभरी गर्ने हो नि, हो कि होइन? त्यसकारण मैले देखेको भिजन सही छ र मैले यसको लागि जे गरे पनि जसो गरे पनि मैले विकास गरेँ भने चाहिँ जनताले मेरो स्ट्याटस लेखाइलाई चाहिँ नि स्वीकार्छन् भन्ने भावना उहाँले राख्नु भएको देखिन्छ। यो चाहिँ सरासर गलत छ होइन।
हजुर,
जनताकै तपाईँको चाहिँ नि एउटा बहुमत लिएपछि जनताकै परिभाषित जनताद्वारा नै गरिने शासन प्रणाली निहित हुन चाहिँ नि आवश्यक ठान्छु क्या म हर्क साम्पाङलाई। अब यसमा एउटा कुरा जोड्न मन लागेको चाहिँ हर्क साम्पाङको हृदय राम्रो छ क्या, तर बौद्धिकता हेर्नुभयो भने हृदयलाई छोडेर, मनलाई छोडेर क्या, मन भन्ने बुझ्नुहोस् न, मनलाई छोडेर इन्टेन्सन भन्थेँ नि अघि मैले, इन्टेन्सन भन्नाले चाहिँ पूर्व के भन्छ तपाईँको चाहिँ नि एउटा त्यो हो लक्ष्य भनौँ एक प्रकारले।
हजुर, मन, हजुर हजुर हजुर,
इन्टेन्सन चाहिँ तपाईँको राम्रो नभए पनि बौद्धिक हिसाबले राम्रो भएको होइन, हुन्छ नि, बौद्धिक हिसाबले पढे लेखेको जस्तो देखिने चाहिँ आर्यन राई हुनुहुन्छ क्या
हजुर हजुर हजुर,
होइन। उहाँको लेखाइ, उहाँको तर्क गराई, उहाँको मिडियामा बोलाइ एकदमै वैज्ञानिक किसिमको, एकदमै पढे लेखे जस्तो, एकदमै तपाईँको चाहिँ नि इन्टेलेक्चुअल जस्तो देख्छु क्या म होइन। तर हर्क साम्पाङको चाहिँ ठिक उल्टो छ, हृदय चाहिँ सफा छ, फेरि बौद्धिकता चाहिँ के छ तपाईँको स्ट्याटसको आधारमा हेर्ने हो भने र अरू अरू बोलेको आधारमा हेर्ने हो भने चाहिँ एकदमै अपरिपक्व जस्तो देखिन्छ क्या।
सफा छ, हजुर,
त्यस कारणले दुईजना मिलेर सल्लाह गरेर बैठक गरेर आफ्नो आफ्नो नराम्रो चिजलाई चाहिँ परिमार्जन गरेर सुधार्नु भने त कति सुन्दर बन्थ्यो होला पार्टी। तपाईँलाई त्यस्तो लाग्दैन? मलाई त्यस्तो लाग्छ क्या।
हजुर हजुर, त्यो चाहिँ हुनु पर्यो।
हो, हुनु पऱ्यो नि, एउटासँग एउटा कति राम्रो छ, एउटासँग चाहिँ एउटा चिज कति राम्रो छ क्या। हर्कको चाहिँ नि मन र आर्यनको बुद्धि दुइटाको सङ्गमले त एउटा पार्टीभित्र त एउटा चाहिँ तपाईँको नागमणिको काम गर्छ क्या होइन, पार्टीलाई अगाडि लैजान्छ नि देश त।
मन, हजुर, लैजान्छ, त्यो हुनु पर्थ्यो।
हो हो, त्यो हुनुपर्थ्यो। अब हेर्दै जाउँ समयले के भन्छ।
अब यहाँनिर अर्को एउटा यहाँनिर कुलमान घिसिङलाई छानबिन गर्नुपर्छ भन्ने कुरोहरू हल्लाहरू आइराखेको अवस्था थियो। ऊर्जा मन्त्री जुन विराज भक्त श्रेष्ठज्यू हुनुहुन्छ, उहाँबाट चाहिँ कस्तो भएछ भने एउटा कुलमान घिसिङमाथि छानबिन समिति भनौँ न, छानबिन समिति गठन भएछ। अब उहाँ पार्टी खोलेर पार्टी अध्यक्ष हुनुहुन्थ्यो, हिजो उहाँकै पार्टीमा गठबन्धन पनि गर्नुभएको थियो, तर 12 दिनभन्दा बढी टिक्न सकेन। अब उहाँले चुनावमा पनि जानुभयो, तर एक सिट पनि जित्न सक्नु भएन। अब अहिले उहाँलाई अर्को वज्रपात अब ऊर्जा मन्त्रीद्वारा अब हिजो अब विद्युत प्राधिकरणको प्रबन्ध महानिर्देशक हुँदाखेरि अब विभिन्न के के भयो भन्ने धेरै नै बजारमा हल्लाहरू पनि आइराखेको अवस्था थियो। त्यही माथि अब छानबिन समिति गठन भइसकेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
अब मलाई सबभन्दा ठुलो चाहिँ नि अभिप्राय के सरकारको अथवा इन्टेन्सन के भन्ने बुझ्न मन छ क्या, के अभिप्रायले चाहिँ अनुसन्धान गर्न खोजेको हो।
हजुर, अँ अँ
अब हिजोका दिनमा अर्को के अरे तपाईँको चाहिँ नि यो कुलमान घिसिङले मिडियामा गएर बोलेको आधारमा सरकारले एउटा प्रतिशोध साध्न खोजेको हो कि हिजोकै दिनलाई चाहिँ नि मनमा राखेर केही गर्न खोजेको हो, त्यो आधारमा गर्न खोजेको तपाईँको छानबिन हो भने चाहिँ यसले राम्रो औचित्य र राम्रो निर्णय अथवा राम्रो नतिजा दिन सक्दैन, सक्दै सक्दैन नि।
अँ अँ अँ
अलरेडी तपाईँको अगाडि नै एउटा मनस्थिति राखेर अनुसन्धान गरिन्छ भने त त्यही प्रमाणित गरिन्छ होला नि त।
अँ
अगाडि नै तपाईँको एउटा भनिन्छ नि म्याच फिक्सिङ जस्तो क्या, त्यस्तो तरिकाले गरिन्छ भने त पक्कै पनि दोषी देखिन्छ होला नि त भोलिका दिनमा होइन।
हजुर, अँ अँ देखि, अँ बोलेको थिएन, हजुर, अँ
त्यसकारण मलाई त्यो अभिप्राय जान्न मन छ, सरकारले के आधारमा चाहिँ यो भन्यो होइन।
अँ
तर हिजोका दिनमा कुलमान घिसिङको दाजुभाइसँग जोडिएका सम्पत्तिका विषयहरू मिडियामा आएका थिए, अमेरिकामा बस्ने के के भनेर होइन, यसको प्रमाणित भयो भएन त्यो त त्यो सम्बन्धित त्यो चाहिँ नि तपाईँको मिडियाकर्मी, त्यो समाचार संश्लेषण गर्ने मिडियाकर्मी र तपाईँको चाहिँ नि त्यो छानबिन गर्ने व्यक्तिलाई थाहा होला, त्यो चाहिँ नि जवाफदेही भूमिकामा रहेका व्यक्तिलाई थाहा होला।
अँ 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 हजुर, थाहा होला, हजुर, अँ
तर यदि त्यो आधारमा र त्यो केही तुस पाएर अथवा केही तपाईँको अंश देखेर अथवा केही सम्भावना देखेर हुन्छ नि, एउटा केही झल्को पाएर अनुसन्धान गर्न खोजेको यदि हो भने स्वागतपूर्ण छ होइन।
अँ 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 अँ
तपाईँको चाहिँ नि सारा नेपालले भगवान सरह मानेको होइन, एउटा चाहिँ नि युग पुरुष ठानेको कुनै समय होइन, कतिलाई अन्धकारबाट उज्यालोमा लगेको व्यक्ति तपाईँको कुलमान घिसिङलाई नै अनुसन्धानलाई पनि अनुसन्धान गर्ने सामर्थ्य राख्छ भने नि यो चाहिँ सरकारले राष्ट्रपतिलाई पनि छोड्दैन क्या, त्यत्तिको दमदार हो क्या।
अँ हो हो, अँ ठानेको हो हो, उज्यालोमा लाग्यो, अँ छोड्दैन है, अँ
तर अभिप्राय के भन्ने कुरा हुन्छ नि त, हो किन?
अँ हो, त्यो चाहिँ त्यसमा चाहिँ फरक पर्छ।
हो हो, हिजोका दिनमा कति राजसभाभित्रका सांसदका बारेमा कति धेरै न्युज आयो, कति व्यक्तिमाथि अनुसन्धान भयो, त्यो सुकुम्बासीमा रहेको टहरा कसको थियो होइन, त्यो भत्काइएन, त्यो विषय कम हुँदै गएको छ, त्यो विषयको कन्क्लुजन के भयो मिडियामा साभार गरिएन।
न्युज आयो भयो, बताइए छ, हजुर गरिएन छ,
धेरैवटा कुराहरू छ नि त राहुल आयोगसँग जोडिएको र ती राहुल आयोगको प्रतिवेदनमा जोडिएका, तपाईँलाई थाहा छ नि 52 सालको राहुल आयोग थियो, त्यसलाई कार्यान्वयन गर्ने भनेर नेपाल सरकारले अदालतबाट पनि त्यसको व्यवहारिक रूपले फिल्डमा जा भनेर आदेश पनि पाइसकेको, तर सरकारले कार्यान्वयन गर्न सकेको थिएन।
जोडिएका, हजुर राहुल आयोग, हजुर आदेश दिइसक्यो, आइसकेको थिएन,
यसका कारणहरू सीमाहरू आफ्नै ठाउँमा होलान्, त्यो रहँदा रहँदै पनि त्यसमा त्योसँग जोडिएका धेरै रासपासँग जोडिएका नेताहरूको घर त्यो राहुल आयोगको प्रतिवेदनसँग मिल्दोजुल्दो रहेछ कतिपय, होइन, त्यो मिडियामा आएको कुरा हो।
होला, हो,
अनि यस्ता यस्ता कुराहरू छ नि, आफ्नो पार्टीभित्र चाहिँ अनुसन्धानको चाहिँ नि अलिक कम कम गर्ने, अलि अलि शीतल शीतल छारी जस्तो पार्ने, अर्कोतिर चाहिँ सातवटा घाम जस्तो चर्को पारिदिने।
गर्ने पार्ने,
यदि सरकारसँग त्यो यो तपाईँ विभेदकारी एउटा छ भने चाहिँ यसले चाहिँ राम्रो निरकुल दिँदैन, एउटा चाहिँ नि एउटा न्याय चाहिँ नि वितरणमुखी हो जस्तो मलाई लाग्दैन है। त्यस कारणले यसलाई चाहिँ नि इन्टेन्सनको आधारमा मात्र म विश्लेषण गर्न सक्छु क्या, के अभिप्रायले सरकारले यो गर्न खोजेको रहेछ।
गर्न खोजेको।
अब यो यसलाई त कुर्नै पर्यो, कुरौँ हेरौँ।
अब यो भन्दै गर्दाखेरि नि अब जस्तै अब अहिलेको चुनावको त कुरो के गर्ने होइन, अब अहिलेको चुनाव भनेकै बालेनलाई, अहिलेको चुनाव भनेकै रविलाई, रवि भनेकै बालेन, बालेन भनेकै रवि, रासोपा भनेकै रवि र बालेन भनेर चाहिँ अब मत आएको भनिराखेको अवस्था छ। कतिपय ठाउँमा त सांसदहरूले त्यहाँको उम्मेदवारहरू मतदाताहरूले चिन्न पनि सकेनन्। तर अब यस्तो अघि यहाँले पनि भन्नुभयो, कुनै समय देशले नै भगवान मानेको, महान व्यक्ति मानेको, महान पुरुष मानेको कुलमान घिसिङ काठमाडौँ जस्तो यस्तो शिक्षित ठाउँबाट हार्नु पर्यो। यो राजनीतिले मान्छेलाई सघावै पार्ने हो या राजनीति र एउटा कामको आधारमा हेर्दाखेरि यहाँले कसरी हेर्नुहुन्छ? कामको आधारमा त उहाँ त कता कता अघि भनिहाल्यो होइन, कता कता हुनुहुन्थ्यो। अब अहिले राजनीतिमा आइसकेपछि हेर्नुहोस् त, यसलाई त कसरी हेर्नुहुन्छ यहाँले?
राजनीतिमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा हार जितको कुरा आउँछ क्या राजनीतिमा पनि, एउटा हार जितको कुरा आउँछ र एउटा भावनाको कुरा आउँछ क्या।
हजुर कुरा आउँछ,
जसलाई साँच्चीकै देश बनाउने तपाईँको चाहिँ नि हुटुटी छ, साँच्चीकै देश बनाउँछु भन्ने छ, र अर्को तपाईँको चाहिँ नि छ नि हार जित के, चुनाव मैले जित्नुपर्छ अथवा फलानुले जित्न सक्ने सम्भावना छ, मैले हार्छु, मैले उठ्नु हुँदैन, यस्ता कुराहरू यो रणनीति र तपाईँको चाहिँ नि भावनासँग जोडिएका कुरा हुन्छन् क्या।
हजुर हार जित, हजुर जित्नुपर्छ, हार्छु,
एउटा सफल नेता बन्नको लागि एउटा अङ्कगणितीय अभ्यास हारजितको सँगै तपाईँको चाहिँ नि एउटा भावनात्मक शुद्धता देशप्रतिको, त्यो दुवै चाहिन्छ क्या, होइन।
हजुर हजुर दुवै चाहियो, हजुर
एउटा कुलमान घिसिङमा एउटा भावनात्मक रूपमा स्थिरता, पारदर्शिता र देशप्रतिको एउटा झुकाव रहे पनि यो राजनीति गर्ने कुराको अङ्कगणितीय खेलमा चाहिँ पछाडि हुन् कि जस्तो लाग्छ कि मलाई।
हजुर
एउटा चाहिँ एउटा अर्को सम्भावना के हुनसक्छ भने इगो क्लास भन्छ नि, कोही भन्दा कसैको आधारमा म नेता बन्नुभन्दा बरु नेतै बन्दिनँ भन्ने एउटा अहम, आफूप्रतिको अहङ्कारीय प्रवृत्ति, त्यो प्रवृत्ति, त्यो टेन्डेन्सीले पनि मान्छेलाई चाहिँ माथि जान दिँदैन क्या।
हजुर दिँदैन,
अब यो धेरैवटा सम्भावनामध्ये कुन आधारमा चाहिँ तपाईँको चाहिँ नि कुलमान घिसिङ हारिए त्यो जनतालाई थाहा होला अथवा भनौँ न कसैलाई थाहा होला होइन, तर चाहिँ नि तपाईँको चाहिँ नि एउटा वितृष्णाको कारणले पनि तपाईँको यो नतिजा आयो जस्तो लाग्छ क्या।
थाहा होला,
कुरीति थियो नि पार्टीभित्रको गनाउनेपना थियो नि, फोहोरपना थियो, फोहोरको डङ्गुर थियो नि, त्यसको वितृष्णा क्या, त्यसको परिणाम क्या, परिणाममुखी राजनीति जहिले पनि तपाईँको न्यायपूरक हुँदैन क्या, भनेको न्यायको लागि जन्मिँदैन यो, तपाईँको विवादबाट तपाईँको ब्लास्ट भएर क्या तपाईँको चाहिँ पड्किएर निस्किएको एउटा राजनीतिक, त्यसले चाहिँ तपाईँको न्याय कम्प्लिटली दिन सक्दैन के, समय लाग्छ क्या त्यसको लागि।
पार्टीभित्र, हजुर त्यो हजुर हजुर जन्मिँदैन, फर्केर, हजुर
त्यस कारणले हिजोका दिनमा कुण्ठा विस्फोट हुँदाखेरि ती बाछिटाले चाहिँ कुलमानलाई पनि उछिट्याएर लगे जस्तो लाग्छ क्या मलाई, होइन।
हजुर
यसलाई मैले त्यसरी भने कुलमान घिसिङले कतै न कतै अङ्कगणितीय र तपाईँको एउटा अहङ्कारलाई कम चाहिँ नि अटेन्सन दिएर एउटा रणनीतिक हिसाबले, एउटा कूटनैतिक हिसाबले, अलिकति बौद्धिक हिसाबले तपाईँको चाहिँ नि रासपासँग एउटा केही समीकरण मिलाएको भए आजका दिनमा हामीले नेताको रूपमा पाउँथ्यौँ। तर उनी चाहिँ के गरे त तपाईँको एकल चाहे क्या, एकल यात्रा कहिले पनि राजनीतिको, एकल यात्रा कहिले पनि राजनीतिमा सफल बनाउन सकिँदैन क्या।
सायद यति बेला ऊर्जा मन्त्रीको रूपमा पो देखिन्थ्यो कि। तर अब अहिले भनिराख्नु भएको छ, अहिले पनि कुलमान घिसिङज्यूले पनि अब यो स्थानीय तह र प्रदेश तहको चुनावमा चाहिँ हामी धेरै ठाउँ स्थानीय चुनाव 553 नभए पनि त्यसको आधी उधीमा ल्याइन्छ, अरे 753, र उसमा प्रदेशमा पनि 7वटा प्रदेशमा नभए पनि हामी धेरैवटा प्रदेशमा अत्यधिक बहुमतले ल्याइन्छ भनिराख्नु भएको अवस्था छ भनेदेखि अन्य दलहरूले पनि त्यही भनिराख्नु भएको छ। अब रासोपाको त हाइयामा मात्रै हो, प्रदेश र स्थानीय तहमा त हाम्रै हो भनेर चाहिँ तत्कालीन माओवादी नेपाल कम्युनिस्ट पार्टी र एमाले अहिलेसम्म काङ्ग्रेस चाहिँ चुपचाप मौन अवधि मौन रहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ कि अब जनताहरू कता छन् त अब अहिले, या त अन्यलमा परिराखेको अवस्था छ? हजुर जस्तो विश्लेषकलाई नै यहाँनिर अन्यलमा हुनुहुन्छ, के लाग्छ यहाँलाई चाहिँ?
त्यही त यो विश्लेषण हामीले विश्लेषण गर्ने आधार पनि समाचारका अंश, बुढापाकासँग कुरा गरिएका भनाइहरू, किताबहरू, पत्रिकाहरू, यस्तै चिजहरू त हो नि।
अँ अँ अँ
विश्लेषकले पनि विश्लेषण गर्ने आधार भनेको त तिनै हो नि त, होइन?
तिनै हुन्। हजुर अँ
अनि अनुभव पोख्त व्यक्तिहरूबाट गरिएको संवादबाट पनि हामीले विश्लेषण गर्ने आधार बनाउन सक्छौँ, होइन?
हजुर हजुर
यस्तो भन्दै गर्दाखेरि अब आउने स्थानीय चुनावमा सिटको आधारमा कुरा गर्ने हो भने तपाईँको चाहिँ नि रासोपाले एउटा भन्छ नि 50-50 जस्तो बनाइरहेको छ क्या, कतिपय कुरा विरोध र कतिपय कुरा चाहिँ कतिपय कुरा चाहिँ राम्रो गरेको हिसाबले चाहिँ रासोपालाई चाहिँ एउटा ठ्याक्कै यो तरिकाले जान्छ भन्न सकिँदैन क्या।
अँ अँ ए अहिले अँ अँ अँ
रासोपा हिजोको दिनदेखि नै तपाईँको सम्भावनामा गणितभित्र पर्ने पार्टी नै थिएन क्या, एकदमै ब्याक साइड भन्छ नि, ब्याक एन्ड भन्छ नि, पछाडि बसेर गेम प्ले गर्ने टाइपको तरिकाले अगाडि बढेको पार्टी हो नि त।
अँ हजुर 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 हो
धेरै गणितमा र धेरै समीकरणमा र धेरै तपाईँको चाहिँ यो इन्जिनियरिङ हुन्छ नि एउटा पार्टी बन्दै गर्दाको, त्यसको ब्याक साइड इन्जिनियरिङ, त्यसमा चाहिँ अध्ययन गरेर अगाडि बढ्ने वैज्ञानिक किसिमको चाहिँ र टेक्निकल किसिमको पार्टी भएको भएर रासोपाले राम्रैसँगले स्थानीय चुनावमा पनि ल्याउँछ जस्तो मलाई लाग्छ।
हजुर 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 अँ अँ
त्यसो भनिरहँदै गर्दाखेरि चाहिँ अब स्थानीय तपाईँको चुनाव चाहिँ डाइरेक्टली जनताबाट सुशासन र विकास केन्द्रित मात्र हुने भएको भएर, कम्प्लिटली त्यो ओरिएन्टेड हुने भएको भएर र पारदर्शी रूपमा आफूले चुनेको व्यक्तिले के गरिरहेका छन् भन्ने कुराको नतिजा प्रत्यक्ष जनताले मूल्याङ्कन गर्न सक्ने भएको भएर हर्क साम्पाङलाई छनौट गर्छन् जस्तो लाग्छ।
हजुर हजुर अँ अँ भएको भएर हजुर अँ
मैले आधार पनि प्रमाणित गरेर भनेको यो कुरा।
अँ
जस्तो हर्क साम्पाङले श्रम गरेर बनाउँदै गरेको चिज त दार्चुलामा पहिलोपल्ट बनाएन नि त, पहिलोपल्ट धरानमा बनाए नि, तर धरान मूल्याङ्कन गर्दै गर्दा धरानका जनताले त मूल्याङ्कन गर्न सजिलो भयो नि, त्यस कारणले उनले त त्यहाँ भोट पाउने सम्भावना बलियो रह्यो नि।
हजुर हो बन्या हो भयो हो अँ
त्यस्तै दमकमा कोही होलान्, ऊ कालदेखि नै तपाईँको राप्रपाले जितेर आएको थियो दमकमा, होइन?
अँ हो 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 हजुर
काम गरे के हो, मैले एउटा मिडियामा पनि भनेको थिएँ, जब काठमाडौँले चाहिँ तपाईँको आधुनिक किसिमको जापानमा मात्र रहेको फोहोर उठाउने गाडीको अनुहार नदेख्दाखेरि दमक नगरपालिकामा चाहिँ नि राखिएको थियो क्या त्यो गाडी, जापान सरकारबाट लिएर आएर।
अँ थियो हजुर अँ हजुर
त्यो मेयरको हैसियतले पाउने चिज होइन, तर उनको अहोरात्र खटाइले प्राप्त गरेका थिए क्या।
होइन अँ अँ
भन्नाले एकदमै अगाडिदेखि नै त्यो नगरको चाहिँ तपाईँको नेतृत्व गर्ने व्यक्ति यति महान हुनुहुन्थ्यो कि जनताको घरमा गएर सोध्नुहुन्थ्यो क्या केही समस्या छ कि भनेर, होइन?
हजुर अँ अँ
त्यस कारणले उहाँले त त्यो कालदेखि निरन्तर अहिलेसम्म मेयर बन्दै आउनुभएको थियो नि त।
हो
अहिले त के भयो यो पालिको त मलाई थाहा छैन, तर भन्नाले विकास गर्ने व्यक्तिलाई चाहिँ जस्तै जे भए पनि जतिसुकै राजनीतिक तपाईँको एउटा हुन्छ नि म्यानिपुलेट गरे पनि, जतिसुकै एउटा खत्रै शक्ति आए पनि हल्लाउँदैन रहेछ क्या।
अँ अँ
यस्ता चाहिँ नि तपाईँको संस्कार पनि हुन्छ।
अँ
त्यस कारणले रासोपाले अब तपाईँको कतिपय ठाउँमा चाहिँ धेरै गाह्रो पर्छ जहाँ अलरेडी विकास गरेका छन्, अलरेडी प्रमाणित गरेका छन् भने कतिपय ठाउँमा चाहिँ जसले विकास नगरिकन जनतालाई झुक्क्याएर हिजोका दिनमा चुनावमा भोट जितेका थिए भने तर अब चाहिँ त्यसको नतिजा हर्क र बालेनको टिमले गर्नेछ,
गरेको छ अँ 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 गर्नेछ, आशा छ।
आशा छ कम्प्लिटली।
हुन्छ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ मैले जनता र दर्शकलाई भन्नै पर्नेछ है, भन्नै पर्छ भन्ने केही छ हजुर?
मलाई पहिलादेखि भन्न र सधैँ भन्दै आएको चिज एउटा चिज सबभन्दा इम्पोर्टेन्ट छ र भ्यालिड छ, यो चाहिँ नागरिक एकता भन्छु क्या म, होइन?
हजुर
त्यो जातको हिसाबमा होस्, धर्मको हिसाबमा होस्, लिङ्गको हिसाबमा होस्, जे सुकैको हिसाबमा होस्, अरूको अस्तित्वलाई स्वीकारौँ र अरूको विचारलाई पनि स्वीकारौँ, आफ्नो विचार र अस्तित्वलाई चाहिँ सम्मान गरौँ र त्यसमा लागि परौँ।
अँ अँ अँ
यसले सहिष्णुता निम्ति आउँछ र नागरिक एकताको कुरा चाहिँ अगाडि ल्याउँछ। त्यसकारण सबै नागरिक चाहिँ यो कुनै पनि विचार, धर्म, वाद केही नभनिकन एकदमै एक हो हौँ भन्ने चाहिँ तपाईँको म्यासेज दिन चाहन्छु म।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ धेरै धेरै धन्यवाद हस्।
हस्, नमस्कार।